श्री कृष्ण। आज श्रीमद् गीताको 90औं दिनमा गीताको सार संक्षेपलाई म अगाडि बढाउँदैछु। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भन्ने तिनीहरूलाई नियन्त्रण गर्ने प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। कैयौं विद्वान ऋषि, दार्शनिक तथा आध्यात्मिकवादीहरू इन्द्रियमाथि विजय पाउने कोसिस गर्दछन्, तर प्रयत्न गर्दा गर्दै पनि कहिलेकाहीँ तिनीहरू मध्येका केही महानतम व्यक्तिहरू पनि मानसिक विचलनले गर्दा भौतिक इन्द्रिय भोगका शिकार बन्न पुग्दछन्। विश्वामित्र जस्ता महान ऋषि तथा पूर्ण योगी पनि मेनकाद्वारा पथ भ्रष्ट गरिएका र काम भोगमा लागेका, यद्यपि उनी इन्द्रिय नियन्त्रणका लागि अनेक किसिमका योग साधना र तपस्यामा लागिरहेका थिए। अवश्य नै संसारको इतिहासमा यस्तो अनेकौं उदाहरणहरू पाइन्छ। अत कृष्ण भावना भावित नभइकन मन इन्द्रिय नियन्त्रण गर्न साह्रै कठिन छ। मनलाई कृष्ण भावना कृष्णमा नलगाइकन कोही पनि यस किसिमको भौतिक लगावबाट छुट्न सक्दैन। महान सन्त तथा भक्त श्री यमुनाचार्यजीले एउटा आफ्नो व्यवहारिक उदाहरण दिनुभएको छ। क्रोधबाट मोह पैदा हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ मानिसको यो संसार रूपी कुवामा फेरि खस्छ। श्रील रूप गोस्वामीले हामीलाई यस्तो निर्देशन दिनुभएको छ। कृष्ण भावनाको विकासद्वारा मानिसले हरेक वस्तुको उपयोग भगवानको सेवामा गर्नुपर्छ भन्ने कुरा बुझ्दछ। कृष्ण भावनाको ज्ञान नहुनेहरू कृत्रिम तरिकाले भौतिक विषयवस्तुबाट बच्ने प्रयास गर्छन्। फलस्वरूप भवबन्धनबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि तिनीहरू वैराग्यको चरम अवस्थालाई प्राप्त गर्न सक्दैनन्। तिनीहरूको तथाकथित वैराग्यलाई फल्गु वा कम महत्त्वपूर्ण भनिन्छ। अर्कातिर कृष्ण भावना भावित व्यक्तिले भगवानका सेवामा हरेक चिजको उपयोग कसरी गर्नुपर्छ भन्ने कुरा जानेको हुन्छ। त्यसैले ऊ भौतिक चेतनाको शिकार हुँदैन। उदाहरणका लागि निराकारवादीहरू भगवान वा परमात्मा निराकार हुनुहुन्छ, उहाँ कुनै कुरा खान सक्नुहुन्न भन्छन्। त्यसैले निराकारवादीहरू राम्रो खाद्य पदार्थको पनि उपेक्षा गर्छन्। तर भक्तहरू भने कृष्णलाई परम भोक्ता मान्दछन् र भक्तिपूर्वक चढाइएको वस्तु उहाँले ग्रहण गर्नुहुन्छ भन्ने मान्दछन्। यसरी असल भोज्य पदार्थ भगवानलाई टक्राइसकेपछि त्यो अवशेषलाई भक्तले प्रसादका रूपमा ग्रहण गर्दछन्। यसो गर्नाले हरेक वस्तु आध्यात्मिकरण हुनु पुग्छ र उसको अधपतन हुने कुनै खतरा रहँदैन। भक्तले कृष्ण भावनामा रहेर प्रसाद ग्रहण गर्छ भन्ने अभक्तले भौतिक वस्तु ठानेर यसलाई तिरस्कार गर्दछ। आफ्नो कृत्रिम वैराग्यका कारणले गर्दा निराकारवादीहरू ठिकसँग जीवन भोग्न सक्दैनन्। त्यसै कारणले मनको हल्का उत्तेजनाले पनि उनीहरूलाई फेरि संसार रूपी कुवामा खसालिदिन्छ। भनिन्छ, यस किसिमको जीवात्मा मुक्तिको स्तरसम्म उठेको भए पनि भक्तिको आश्रय नहुनाले फेरि तलै गिर्छ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पुरापुर कृपा प्राप्त गर्दछ। पहिल्यै भनिसकिएको छ, इन्द्रियहरूलाई बाह्य रूपमा कृत्रिम पद्धतिद्वारा पनि नियन्त्रण गर्न सकिन्छ।
तर ती इन्द्रियहरूलाई भगवानका अलौकिक सेवामा संलग्न नगराउने जेल मानिस तल गिर्ने सम्भावना रहिरहन्छ। कृष्ण भावनामा लागेको व्यक्ति झट्ट हेर्दा विषय भोगकै स्तरमा रहे जस्तो देखिए पनि यथार्थमा कृष्ण भावना भावित भएका कारणले विषय जनित क्रियाकलापहरूप्रति ऊ अनासक्त नै रहन्छ। उसको एउटै मात्र उद्देश्य हुन्छ भगवान कृष्णलाई प्राप्त गर्नु, प्रसन्न पार्नु। त्यसबाहेक अरू कुनै चाहना उसको हुँदैन। त्यसैले ऊ सम्पूर्ण आसक्ति र अनासक्ति भन्दा पर हुन्छ। कृष्णको इच्छा भएमा भक्तले सामान्यतया अवाञ्छित जस्तो देखिने कार्य पनि गरिदिन्छ र कृष्णको इच्छा नभएमा आफ्नो सन्तुष्टिका लागि सामान्यतया गरिने कार्य पनि उसले गर्दैन। त्यसैले गर्नु र नगर्नु उसकै नियन्त्रणभित्र रहन्छ, किनभने उसले केवल कृष्णकै निर्देशनका अधीनमा रहेर मात्र काम गर्ने गर्दछ। यही चेतना नै भगवानको अहैतुक्यति कृपा हो। यो कृपा भक्तले इन्द्रियका स्तरमा आसक्त रहेका अवस्थामा पनि प्राप्त गर्न सक्दछ। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै स्थिर हुन्छ। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग गाँसिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न त मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख पो कसरी पाउन सकिन्छ र? कृष्ण भावना भावित नभई शान्ति पाउने कुनै सम्भावना नै छैन। गीताको 5औं अध्यायको 29औं श्लोकमा यसको पुष्टि गरिएको छ। जब मानिसले यज्ञ तथा तपस्याको उत्तम फलका एकमात्र परम भोक्ता कृष्ण नै हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, साथै कृष्ण नै समस्त ब्रह्माण्डका स्वामी नै हुनुहुन्छ भन्ने कुरा बुझ्दछ, साथै कृष्ण नै समस्त ब्रह्माण्डका स्वामी हुनुहुन्छ र उहाँ नै समस्त जीवात्माका असली मित्र हुनुहुन्छ भन्ने बुझ्दछ, त्यसलाई मात्र असली शान्ति प्राप्त हुन सक्दछ। जुन व्यक्ति कृष्ण भावनामा भावित छैन, त्यसका मनको कुनै अन्तिम लक्ष्य पनि हुन सक्दैन। मनको चञ्चलताको एकमात्र कारण हो अन्तिम लक्ष्यको अभाव हुनु। कृष्ण नै एकमात्र भोक्ता, स्वामी र सबैका मित्र हुनुहुन्छ भन्ने अनुभव भएपछि मात्र मानिसको चित्त स्थिर हुन्छ र उसले शान्तिको अनुभव गर्न सक्दछ। अतः जो व्यक्ति कृष्णसँग असम्बन्धित भएर कार्य गर्छ त्यो निश्चय नै दुखी र अशान्त रहन पुग्छ। चाहे उसले जीवनमा शान्ति र आध्यात्मिकताको जतिसुकै ढोग रचोस्, कृष्ण भावना आफू सुकै प्रकट हुने शान्तिपूर्ण अवस्था हो जो केवल कृष्णसँगको सम्बन्धले मात्र पाइन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण भगवान।